पढ्नु पनि पाउने, धेरै जति वर्ष भए पनि लाठी हुन्छ नि, हाम्रो बाटो छैन, अहिले पो सबैजना बाटो। अनि त्यही बसा बसै तालिम पनि गराउने, हामीलाई थाहा छैन। अनि के 5-6 महिना भयो, 4 महिनापछि कति महिना भएपछि सिंहदरबार लग्यो हामीहरूलाई। ल पुलिस भनेर थाहा पाएँ होइन। अनि सबैले अब पुलिस भनेर थाहा पाएपछि जागिर नखाने नखाने भनेर बसेको। अनि ल जागिर नखाएपछि यत्रो तालिम गरेको पैसा के तिर्नुपर्छ कि जेल जानुपर्छ भनेर लगाइदियो। अब जागिर छैन जेल जानु भन्नु त खाएर बस्छु जाति भनेर बस्दा रहँदा त्यसैमा फुल्यो, त्यसैमा रमाइलो भयो, त्यही बसेको। मान्छेहरूले कति हेप्थ्यो, के के हुन्थ्यो, पुलिसले भन्थ्यो, कति भन्थ्यो कति भन्थ्यो भन्दै त्यतिखेर त ल पुलिसले भन्थ्यो झट्टाएर हान्थेँ, छातैले कतिवटा भाँचेको छु मैले। अहिले त त्यही जागिर खान नपाएर मान्छे बौलाउँछन्। यो हाम्रो ल प्यारिस भन्नाले मलाई त अझ थाहा थिएन, उहाँले नै मन पराएको हो। म त के यसो के सोध्यो भने केही पनि नभन्ने, म त के अब के जागिर छोड्नु जागिर छोड्नु जागिर छोड्नु पर्ने भन्थ्यो। अनि पछि रहँदा बस्दा जागिर पनि माया लाग्यो नि त, त्यही माया त्यही बस्यो, त्यही खेल्नु पर्क्यो, रमाइलो भयो। अनि के म त तपाईँले छोटो मोटो छोड्यो जागिर भन्थेँ। यो पुलिसहरूले त 3 मोहर खान्थ्यो, त्यस्तो 3 मोहर मात्रै हो उनीहरूलाई। हल्लाले 2 रुपियाँ खान्थ्यो, हामीलाई त 30 रुपियाँ दिएको थियो। त्यहाँ मिलबारे देउरा छ नि त्यहाँ, थाहा छ होला हामीलाई, भित्र पिपल पऱ्यो मुनि त्यहीँ बसेर हामी खेल्थ्यौँ हरेक चिज। अब पैसा सैसा दबासेर राखेर किनेर खाजा त्यही बनाएर हरेक चिज गरेर खान्थ्यो हामीहरू। रमाइलो हुन्थ्यो। अनिखेरि के जागिर सर मन नलागेको। गणेश त्यो मङ्गलादेवी गणेशमानको श्रीमतीहरू सबै बसेको थिएँ जेलमा। के अरे राजमहिला सरकारले धेरै धेरै भन्नुहुन्थ्यो नि उहाँले। सुटु कहिले कहिले याद लाग्छ नि है, त्यो झोसको हुन्छ नि फेरि है, अलिकति त्यो झोल यसो गरेर हेर्न गएको भन्थ्यो कि निदाएको नआउने रहेछ दिदी, हामी भाग्दैन, भाग्यो भनेर हेर्नु भएको होला, भाग्दिएर भन्नुहुन्थ्यो कि। मङ्गला देवीले पनि ऊ गिरिजाको भाइ बुहारीहरूले पनि के के को नाउँ पनि बिर्सिसकेँ। तैँले कति पढेर पिए भएर हँ, मेरो कुरा काट्ने हँ, तैँले कति पढेर पिए भए भनेर मेरो अगाडि गाली गरेको उसलाई लाज भएन। म त त्यसै नपरेको यसै नपरेको। अनि लिएर आएर टक्क आएर सबै लेखेर तिमी आजैबाट असै भयो भन्नुभयो हिसाबले जेलमा गरेर आइहालेँ। लगे लगे 4 महिना लगाइनँ मैले फोहोर त्यो देशीको हातको फुली लाउनु भनेर। देशीले मलाई खेलो गर्ने कि, अनि मुख मुख छुचो छुचो छु म मुख लाग्ने कि, अनि यहाँ कुरा बोल्ने कुराले जवाब दिने, ल हामीलाई जवाब दिने भन्थ्यो, देखि नसर्ने। अनि चेर्मा तिमीले किन फुली नलागेको भन, साहब म त किन बोल्ने नि, देव साहबको हातको मलाई फुली लाउन मन लागेर मैले नलागेको भने मैले हरिहरि गइखानु है। अनि के ल्याएको छ त भने ल्याएको पनि छैन भने उहाँले नि किन पठाउनु न के अरे उहाँ किन पठाएर उहाँले लगाइदिनु अनि लाएर आएको। म त लगाएको थिएन मैले त। हाम्रो पालामा त कसैलाई अब केटा र केटी नै हो होइन, सबको मन एउटै हुँदैन। त्यो बाहिर लिएर जाँदाखेरि कस्तो गाह्रो हुन्छ त्यो केटीहरूलाई सम्हाल्नलाई। म जहाँ ड्युटी जाँदाखेरि पनि सबैलाई भिर प्यासेर म त्यो त ढोका सुत्छु त्यो रात बस्ने ड्युटीमा। मलाई नामै काटेर बोलाउनुहुन्छ, मेरो नाम यहाँ त काली भन्छ नि त। केटाकेटीदेखि रोगी भएको भएर नि कालो थियो अरे, बाँच्दैन मर्छ बाँच्दैन मर्छ भन्ने थियो। अब नमरिकन बाँचेँ, अहिलेसम्म मरेन। अब हेडक्वार्टर गए पनि महिला पुलिस क्लबले कार्यक्रम बोलाइरह लिएर आइरहन्छ, पुरानो पनि आउँछ लिएर पनि आउँछ। गए पनि यत्तिकै तपाईँले गर्दाखेरि हामी पनि यहाँसम्म पुग्यौँ भन्छ। ल थुप्रो छ नि, 7-8 हजार छ महिला। वर्ष पुगिसक्यो नानी, कोही छैन, खुट्टा यसो रोग लाएर के काम बसिरहनु, धेरै बुढी भएर नबाँचौँ नानी जो पनि। हामी 60-70 वर्षमा झर्नु पाए ठिक्क हुन्छ, बाँच्नु मन छैन मलाई त। यहाँ आया आया उया उया गरेर कति बस्नु, अब केही गर्नु पनि सक्ने।